टीका साँझमा आएर तपाईँहरूलाई एउटा केही सान्त्वना मिल्छ कि भनेर हामी आएका छौँ। यो एक प्रकारको रहर, एक प्रकारको रमाइलोको बेला होइन, यो दुःख, सङ्कष्ट, कष्टको बेला हो। यो एक प्रकारले भन्दाखेरि तपाईँहरूको यो सबै कुराहरू सुनिरहँदाखेरि यो यहाँको क्रिस्चियनलाई मात्रै भएको होइन, नेपाल अधिराज्यभरि भएका इसाई धर्मप्रति आस्था राख्ने व्यक्तिहरूमाथि आक्रमण हो यो। हामीले त्यो कुरालाई बुझ्छौँ। ठिक छ, उहाँहरूले एउटा यो गाउँको एकजना आमामाथि, त्यो एउटा परिवारमाथि त्यो गर्दै गर्दा एउटा नेपालको अधिराज्यभरि भएका इसाई समूहको हक हितको लागि जुन नेपालको संविधानमा लेखिएको धर्मनिरपेक्षताको बखिखिलाफ हो यो। एक प्रकारको एउटा चाहिँ यो पालन नगरेका कुराहरू हामीले देख्यौँ। अनि यसले गर्दाखेरि म यो क्रिस्चियन, त्यो क्रिस्चियन, यो त्यो भन्नुभन्दा पनि एउटा वृद्ध आमाको, होइन, एउटा मृतक शरीरलाई माथि गरेको अमानवीय गुणको लागि चाहिँ हामी बहुत एकदमै बहुत निन्दना गर्छौँ र त्यो एकदमै अमानवीय गुणप्रति यो समाज, यो देश, यो राष्ट्र, यहाँको निकायका मानिसहरूप्रति हामी एकदमै घोर आपत्ति प्रकट गर्न चाहन्छौँ है। यो एकदमै हामीले तपाईँहरूले एउटा समाजबाट जुन लिखित रूपमा माइनोरिङ गरेर यो ठाउँमा गाड्नु भनेर ठाउँ दिँदा पनि त्यो गाड्न नदिनुको रहस्य भनेको एउटा इसाई धर्मप्रति विश्वास गरेका आमाको लास गाड्न नदिइकन यो एउटा होल इसाईमाथि एउटा चाहिँ हास्यात्मक काम गरेको हामीले महसुस गरेका छौँ। अनि यसलाई चाहिँ हामी राज्यसँग र यो गाउँपालिकाको निकायमा बस्ने हाम्रो मित्रहरू, वडा अध्यक्षदेखि लिएर गाउँपालिकाको अध्यक्ष, यहाँको प्रशासनिक, प्रहरी प्रशासन अनि जिल्ला प्रशासन र यहाँको राजनीति गर्ने नेताहरूलाई पनि एउटा ठुलो चुनौतीको अथवा उहाँहरूले पनि सोच्नुपर्ने, विचार गर्नुपर्ने कुराहरू मैले महसुस गरेको छु। यदि यो सानो घटना हो उहाँहरूको लागि, तर होल नेपाली इसाईको लागि यो साह्रा ठुलो घटना हो। त्यसले गर्दाखेरि हामीले यसलाई सानो लिएको छैन। त्यसकारण तपाईँहरूको माथि भएको घटना हामीमाथि भएको हो भनेर हामीले चाहिँ यो विभिन्न पार्टीका हाम्रो आदरणीय माननीय सांसदज्यूहरू, उपमेयर प्रमुखज्यूहरू अनि हाम्रो चाहिँ 70-80 वर्षका वृद्ध बाबाहरू, पास्टरहरू यहाँनिर आएर तपाईँहरूलाई चाहिँ एउटा रुपियाँ पैसाले त एकचोटि केही कुरा होला, दुई शब्दले केही एउटा चाहिँ केही होला भनेर तपाईँहरूसँगको प्रत्यक्ष यो हाम्रो आँखाको नानीले तपाईँहरूको दुःख आँसु हेर्नलाई हामी आएका छौँ है। यसले गर्दाखेरि मलाई विश्वास छ, राज्यले यो गाउँ वडाको क्रिस्चियनहरू मात्र होइन, सारा नेपाली क्रिस्चियनहरू सरकारको यो गतिविधिप्रति, यो वडाले गरेको गतिविधिप्रति, यो समाजको मान्छेले गरेको गतिविधिप्रति घोर भर्त्सना र हामी आपत्ति जनाउँछौँ है। यसको लागि चाहिँ हामी जुनसुकै मूल्य चुकाउनु परे तापनि हामी यो कुरालाई चाहिँ सरकारको पक्षसम्म, कहाँ नीति नियम बनाउने निकायसम्म हामी पुर्याउने कोसिस गर्छौँ है। यो सरकारले यदि राति यो पीडाको घरबाट बोलेको शब्दहरू यदि उहाँहरूले एकदमै खेलबडे रूपमा एउटा राम्रो प्रकारले विचार गरेर अझै यहाँ भएका इसाईहरूमाथि दमन गर्छ भने हामी बाध्य भएर सरकारसँग हामी अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन्छन्। यो अवस्थाबाट अहिले नै म उहाँलाई सचेत गराउन चाहन्छु, मानव अधिकारको कर्मी अथवा यो राष्ट्रिय मानव अधिकार सरोकार केन्द्रको केन्द्रीय अध्यक्षको हैसियतले, संयुक्त नागरिक पार्टीको उप अध्यक्षको हैसियतले, म एउटा येशू मण्डलीको पास्टरको हैसियतले र होल आम यो क्रिस्चियनहरूको दुःख कष्ट पीडाको लागि सुनाइ समितिको एउटा चाहिँ अब चाहिँ एउटा संयोजकको हैसियतले अझै सरकारले यो कुरामा ध्यान दिएन भने हामी क्रिस्चियनहरू हिजो जस्तो सुतेर हातमा दही जमाएर सुत्नेवालामा छैन। किनभने हामीले पनि यो देशका नागरिक भएको कारणले गर्दाखेरि यो देशको अधिकार हामीले पनि पाउनुपर्छ। यो देशमा हामीले कर तिरेका छौँ, हामीले 2 रुपियाँ कमाएको पैसाबाट राज्यलाई कर तिरेका छौँ, होइन? हामीले राज्यलाई सहयोग गरेका छौँ भने हाम्रै करले, हाम्रै भोटले जुन ठाउँमा पुगेका ती नेताहरूले पनि यस्ता गडबडी कामहरू गरेर यो इसाई समाजमाथि दमन गर्ने काम गर्छ भने हामी त्यसको लागि मुखमा बुच्चो लगाएर बस्नेवालामा छैन। हामीले जहाँ बोल्नुपर्ने छ त्यो कुरा हामी बोल्नलाई तयार छौँ। जस्तो मूल्य चुकाउनु पर्नेछ हामी चुकाउन तयार छौँ। त्यसकारण अहिले मैले सुनिरहेको छु, आउँदै गर्दाखेरि आफ्नो लालपूर्जा भएको जग्गामा आफ्नै घरको छेउमा 93 वर्षको आमालाई गाडेर राख्दा पनि समाजले अनेक किसिमको लाञ्छना लगाएर त्यो लासलाई फेरि निकाल्ने काम गर्छ भने जसले निकाल्ने र त्यो षड्यन्त्र काम गर्छ त्यो मान्छेले ठुलो मूल्य चुकाउनुपर्छ भन्ने कुरा म यहीँबाट सम्पूर्ण ती चाहिँ अमानवीय अज्ञानका कुरा गर्ने मान्छेलाई म चेतावनी दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि देश परिवर्तन भएको छ, संविधानहरू परिवर्तन भएको छ, मान्छे परिवर्तन भएको छ। त्यसका यो कुराहरू पनि उहाँहरूको दिमाग पनि परिवर्तन भएर सोच विचार गरेर हिजो रूढिवादीमा बसेका दिमागलाई पनि परिवर्तन गरेर इसाईमाथि यस्तो दमन काम गर्छ भने त्यसले पनि ठुलो मूल्य चुकाउनु पर्छ भन्दै म तपाईँहरूलाई एउटा बाइबलको खण्ड पढ्न चाहन्छु। त्यसपछि अन्तिमको प्रार्थना गरेर हामी यहाँबाट छुट्छौँ र तपाईँहरूमाथि कुनै पनि कुराहरू आपत विपदमा आइपर्न उहाँहरूले दुःखहरू पीडाहरू दिन खोज्यौँ भने हामी तपाईँहरूको साथमा सधैँ उभिने छ भन्दै प्रतिबद्धता जाहेर गर्दै म यो बाइबलको पद पढ्नलाई अनुमति माग्छु। यहाँ दोस्रो कोरिन्थी 4:9 मा यसरी।